आज 2082 साल असार 20 गतेका दिन हामी घुम्दै घुम्दै अमेरिकाको नेब्रास्का राज्यबाट जुलिस भन्ने ठाउँमा बिहान बास बसेर हामी कोलोराडो राज्यको चाहिँ धेरै बाटो, धेरै गाउँ सहर अनि विभिन्न ठाउँ लेकहरू अनि ठुल्ठुला चाहिँ गाईका गोठ धेरैवटा देख्यौँ। एउटा ठाउँमा त मेरो विचारमा त 10,000 जति गोठ थिए। त्यो बाटो हुँदै हेर्दै हेर्दै आयौँ र अहिले हामी एउटा कोलोराडो सहरको लभल्यान्ड भन्ने ठाउँमा अनि बेन्सन मूर्तिकला बगैँचा भन्ने ठाउँमा आएर यो बगैँचा हेर्दैछौँ, पार्क हेर्दैछौँ। यहाँ चाहिँ विभिन्न खाले मूर्तिहरू यसरी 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 खोचेका, यता जे जे पनि चाहिँ चराचुरुङ्गी मान्छेहरू चाहिँ विभिन्न विभिन्न खालेका चाहिँ फोटा तस्बिर राखेका छन्। यसरी छन् जताततै यता वरिपरि। यो धेरै ठुलो एरिया छ, घुम्ने मान्छे पनि अलिअलि छन्। यसरी चाहिँ छ। यहाँ साथी छन्, यी साथीसँग एउटा फोटो खिच्नु पर्यो। ए साथीसँग ल यसो ठिकै रहेछ र चाहिँ। यी साथीले उता गरिएछन्, मैले यता गरेँ। ल ए तेरी यस्तो यस्तो छ भन्दै भन्दै यता यसरी चाहिँ छ। ओ यता यता संरक्षण गर्ने, यता अलि उ रहेछ, यता जाउँ न एकछिन। राम्रो छ, ठुलो बगैँचा अनि बस्ने पार्कहरू छन्, बोट बिरुवाहरू हुर्काएका छन्। राम्रो राम्रो बगैँचा पार्क, दिनभरि यतै बसौँ जस्तो। तर अब आफ्ना गन्तव्यमा पनि जानै पर्ने। अनि अब एक डेढ घन्टा घुमेर अनि उहाँबाट अस्ति हामीसँग हिँडेका सागर भाइहरू, जीवन भाइहरू पनि आउँदैछन्। अब एक डेढ घन्टामा भेट हुन्छ। अनि अन्त अन्त चाहिँ नि यसरी घुम्नेछौँ भन्दै भन्दै यसरी
केटाहरू चाहिँ कोट्याएर
यसरी हामी घुमेका घुमै छौँ। सबै यी फोटाहरूको नाम पनि लेखिएको छ, तर अब हामीलाई चाहिँ समस्या अङ्ग्रेजीबाट लेखेको छ, यो भन्ने चाहिँ बुझिँदैन।
Well, like I always take her to dog parks and just let her off immediately, so that's what she's expecting, and she's not getting that.
Yeah.
She doesn't know what to do. Yeah.
ढुङ्गाहरू।
Bunch of them last tomorrow. No,
कस्तो हुन्छ त ठाउँ?
हामी यहाँदेखि यसरी घुम्यौँ, यता तल तल यस्तो ठुल्ठुलो छ, यो जिराफ जस्तो लाग्छ, यो नयाँ अलिक हो, हुन त अन्त पनि देखेकै हो, डङ्की भनिँदो रहेछ यहाँ चाहिँ। अब यसरी ठुला पोखरी छन् यहाँ। अब अलिक पुरानो पुरानो ठाउँ, राम्रै संरक्षण गरेको राम्रो के पार्क अरे, बेन्सन पार्क, कोलम्बो राज्यको, कोलोराडो राज्यको बेन्सन पार्क भन्ने ठाउँ रहेछ। राम्रो गरेको। अब भन्दै भन्दै यो बेन्सन पार्कलाई अहिलेलाई बिदाई, बाई बाई।